अनि मेरो भन्नुपर्दाखेरि अब तपाईँको नाम चाहिँ पहिल्यैदेखि सुनेको, बैरागी काइँला बैरागी काइँला भन्थ्यो नेपाली साहित्य फाँटमा।
ठिकै छ त।
अनि यो लिम्बू भाषाको खोजकर्ता, यसमा मैले अब सुनिराखेको बैरागी काइँला बैरागी काइँला मात्रै, बैरागी काइँला त्यो त टाइटल नाम हो, खास नाम चाहिँ के हो र थर के हो भन्ने, जात के हो भन्ने पछि भगत दाईले भन्दाखेरि उहाँ लिम्बू नै हो, नेम्बाङ हो थर चाहिँ उहाँ भगत दाईले बुझाउनु भयो मलाई।
होइन छ, बाँकी त छ, आउनुहोस् न, आउनु नि, अहिले आउँछ। भनेको यता नाचघरको साइडमा क्या त, डे मार्केट छ नि
त्यो भएर तपाईँको नाम थाहा भएको।
कहाँ, डे मार्केट जाउँ।
त्यसले गर्दा यहाँ अहिले आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो, धेरै धेरै आभारी छु। तपाईँको नाम सुन्नु मात्रै आज प्रत्यक्ष देख्दाखेरि धेरै खुसी लागिरहेको छ।
आउनुहुन्छ, आउनु नआउनु ठिकै छ, भोलि पनि छ प्रोग्राम होइन
साथै अब नेपाली महासङ्घ पत्रकार महासङ्घको सदस्य राजकुमारज्यू।
उता।
पाँच थर
गुरुङ।
कुमार गुरुङ। र भन्नुपर्दाखेरि चाहिँ आजभन्दा अगाडि पनि हजुरको नाम चाहिँ धेरै सुनिसकेको, मेरो बाबाहरूले पनि कुरा गर्नुहुन्थ्यो। र आज प्रत्यक्ष भेट्न पाएँ, देख्न पाएँ, बहुत खुसी लागेको छ। र अरू।
प्रमुख अतिथि हाम्रो कुलपति बैरागी काइलाज्यू, त्यसै गरी हाम्रो पत्रकार साथी राजकुमार दिक्पाल र सम्पूर्ण पत्रकार के अरे पान्थर मञ्चका सदस्य लगायत पान्थरवासीहरूमा म व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन।
र यहाँहरूले जुन खालको स्वागत गर्नुभयो, न्यानो स्वागत गर्नुभयो भएको छ, यसको लागि यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। यो हाम्रो एकदम अविस्मरणीय क्षण भएको छ। कुलपतिज्यूको लागि पनि अविस्मरणीय क्षण भएको होला। उहाँले धेरैवटा सम्मानहरू थाप्नु भएको छ र यो परदेशमा समुद्र पारी आएर यत्रो जुन सम्मान पाउनु भएको छ उहाँको लागि पनि एकदम अविस्मरणीय होला क्षण होला। हाम्रो जुन सामुमा उपस्थित हुनुहुन्छ कुलपतिज्यू, कुलपतिज्यू केवल एउटा व्यक्ति होइन, उहाँ एउटा संस्था, नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति जस्तो गरिमामय पदमा हतपत मान्छे पुग्न सक्दैन। त्यसको लागि अत्यन्तै ठुलो साधना चाहिन्छ, अत्यन्तै ठुलो सिर्जना चाहिन्छ, अत्यन्तै ठुलो बुद्धि चाहिन्छ, विवेक चाहिन्छ। र त्यो एकदम उहाँले जमानादेखि गर्नुभएको साहित्य कर्म हामीले त खै खासै गरी गर्नु पनि सकेका छैन, यो उमेर भइसक्यो गर्नु पनि सकेका छैन। तर उहाँले जुन खालको आयामीले आन्दोलनदेखि लिएर पछिल्लो समयमा उहाँले लिम्बू भाषा र संस्कृतिको जगेर्नादेखि लिएर नेपालको आदिवासी आन्दोलन, नेपालको मातृभाषाको शिक्षाको कुरादेखि लिएर धेरैवटा ठुलो कार्यहरू गर्नुभएको छ। त्यसैले पनि उहाँ पाँच थर सार्थापमा जन्मिनु भएको पाँच थरको छोरा, त्यही पाँच थरको छोरा र तपाईँहरू पाँच थरवासी भएर जुन उहाँलाई सम्झनुभयो, साथैमा उहाँसँग आउँदा आउँदै पनि मैले पनि सम्झना गर्ने सानोतिनो बाटोहरू बनाएछु। उहाँको साथसाथमा आउँदाखेरि खुसी लाग्यो। अनि अर्को कुरा, म सानोतिनो अब बैरागी काइँलाज्यूसँग मैले अहिलेसम्म भेट्दाखेरि नमस्कार गर्ने, सानोतिनो कुरा मात्रै गर्ने खालको कुरा गरेको थिएँ। अब यो वर्गीय हिसाबले गर्दाखेरि त उहाँ अब सुब्बाको छोरा हुनुहुन्छ, सामन्ती भन्छन् होइन, एउटा भाषा अनुसार सामन्ती, त्यही पनि कुलपति उहाँसँग कहिले हिँडे हेरेको थिएन, तर अत्यन्तै सरल हुनुहुँदो रहेछ। मैले उहाँलाई अत्यन्तै धेरै जान्ने मौका पाएँ। साह्रै सरल, साह्रै सिम्पल भनौँ न होइन, सिम्पल लिभिङ हाई थिङ हुनुहुँदो रहेछ। त्यो एउटा नमुना हुँदो रहेछ। मलाई खुसी लाग्यो उहाँसँगको सङ्गतले गर्दाखेरि यो अनुभव हासिल गर्ने अवसर पनि प्राप्त भयो। म राजकुमार दिक्पाल भनेर नाम चाहिँ दिक्पाल भनेर लेख्छु, तर अब मेरो खास पुर्ख्यौली थलो चाहिँ यता ताप्लेजुङको हाङपाङ हो। म हाङपाङको यक्सो हो। पछि धनकुटामा आएर धनकुटामा बुवाहरू त्यतै जागिर खाँदाखेरि त्यतै जन्मिएकोले गर्दाखेरि अनि यसो टाइटल राख्ने क्रममा दिक्पाल राखियो। त्यसले अलिअलि आफ्नो जातिगत पहिचानलाई छोपेकै जस्तो महसुस भइरहेछ। एनिवे, मेरो आफ्नो त्यो परिचय चाहिँ त्यो हो। अनि।
है।
त्यो रातो बल्ब है।
जेसुकै भए पनि अब एउटा एभरेस्ट पत्रिकाको 10औं वार्षिक उत्सवको बेलामा अवसरमा हङकङ आएको बेलामा यहाँका दाजुभाइ दिदीबहिनीहरू जो नेपालबाट आएर यहाँ काम गर्छन्, व्यवसाय गर्छन्, अनेक विभिन्न पेसाहरू गर्दै हुनुहुन्छ, उहाँहरूसँग भेट्न पाउनु मेरो लागि चाहिँ ठुलै अहोभाग्य हो। त्यसमा पनि आफू जन्मेको जिल्लाका दाजुभाइहरूले म आएको बेलामा सोधखोज गर्नुभयो, यो अर्को ठुलो कुरा हो। र मैले पनि आफ्नो जिल्लाको जन्मेको गाउँ जिल्लाका दाजुभाइहरू एकैचोटि यहाँ भेट्न पाएँ।
यसरी भेट्न चाहिँ पाँचथरमा पनि पाइँदैन, धेरै मेहनत गर्नुपर्छ। स्याङथाबुदेखि चाहिँ लिम्बासम्मको मान्छे रहेछ, कुरुम्बासम्मको भए त माथि नै भन्नुपर्छ, लिम्बैसम्मको रहेछ। माथि अब बिच याङदामदेखि लिएर तल शिवाखोला, अब यो मध्य लिम्बुवानकै क्षेत्रकोहरू पर्यो। अब हाम्रो कुरुम्बा रवि त झन् नजिकै जोडिएकै गाउँ भन्दा पनि भयो। यसरी सबै तपाईँहरू यहाँ बस्नुभएको रहेछ र यसरी मिलेर
मोबाइल हो कि के?
एउटा जिल्लाबाट आएको आत्मीयतापूर्वक भेला हुनु, सङ्गठित हुनु भनेको अघि राजकुमारले भने जस्तै हो। मर्दा पर्दा, दुःख पाउँदा, आपद पर्दा, विपद पर्दाखेरि चाहिँ अर्को ठाउँमा पहिला त छिमेकै खोजिन्छ, आफ्नै दाजुभाइ खोजिन्छ, त्यस पछाडि गाउँको खोजिन्छ, त्यस पछाडि जिल्ला, अनि मात्रै देशभरिको नेपाली कहाँ छ खोज्न गइन्छ। अब पाँचथरमा पाउनु भएन भने खोटाङतिर जानु पर्यो, धनकुटा उता जानु पर्यो, तेह्रथुम उता जानु पर्यो। र पहिला चाहिँ एक फड्कोमा आफ्नै जिल्लाका दाजुभाइहरू भेला हुने हो। त्यस पछाडि चाहिँ नेपालभित्रबाट आउने जति पनि नेपाली दाजुभाइहरू छ सोधखोज गरेर भेला भएर सङ्गठित भएर एकले अर्कोलाई सघाउने हो। त्यसो त काम आफ्नो आफ्नो काम आफै गर्नै पर्ने हो, गर्नै पर्छ। र पनि परदेशमा दुखाइ पिराइ हुँदाखेरि एउटा आत्मीयता यसो व्यक्त गर्ने मान्छे चाहिन्छ। को होला घरको मान्छे त उतै छोडेर आइयो होइन, को होला भन्यो एकैचोटि पोखरातिरको गुरुङ खोज्नुभन्दा त च्याङ। तर के हुन्छ भने धेरैको मन हुन्छ धन हुँदैन, कसैको धन हुन्छ मन हुँदैन। सबै थोक मिल्यो भने यो ठाउँमा पनि तपाईँहरूको बसाइ सुखमय हुन्छ, उहाँ पनि तपाईँहरूको चिन्तना र सद्भावना मूर्त रूपमा देखा पर्छ र तपाईँहरूलाई हाई हाई सबैले गर्छ। मेरो धेरै भन्नु छैन, यहाँहरूले सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। र तपाईँहरूको यहाँको बसाइ सुखमय होस्, समृद्धिशाली होस्, शुभकामना मेरो छ तपाईँहरूलाई।
हाम्रा माननीय कुलपतिज्यूमा धन्यवाद। हामीले तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो र हामीलाई सजेसन पनि दिनुभयो त्यसमा। अनि कार्यक्रम अन्त्य अन्त्य हुन गइरहेछ। हाम्रो पाँचथर मञ्चको तर्फबाट सानो उपहार हाम्रो छ। हाम्रो अध्यक्ष पाँचथर मञ्चको अध्यक्ष कृष्णराज लाउतीज्यूको हातबाट म दिइदिन हुन अनुरोध गर्दछु हाम्रा कुलपतिज्यूलाई। धन्यवाद अध्यक्षज्यू। त्यसै गरी हाम्रा सल्लाहकारज्यू मोती चामलिङको हातबाट हाम्रो अतिथि राजकुमार दिगपाल सोल्टीज्यूलाई पनि हाम्रो यो पाँचथर मञ्चको धन्यवाद। आजको यस हाम्रो औपचारिक कार्यक्रमलाई समापन गरिदिन हुन हाम्रा संस्थाका अध्यक्षज्यू कृष्णराजज्यूलाई अनुरोध गर्दछु। साथमा यस कार्यक्रम यस सभाबाट म पनि बिदा हुन चाहन्छु। Thank you, धन्यवाद।
धन्यवाद बहिनी। आजका हाम्रा प्रमुख अतिथि कुलपति बैरागी काईला तिलविक्रम नेम्बाङ, त्यस पछाडि हाम्रो नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य राजकुमार याक्सुज्यू, त्यस्तै गरेर हाम्रो एभरेस्ट साप्ताहिकका मालिक किसन राईज्यू, त्यस पछाडि हाम्रो पाँचथर मञ्चका सल्लाहकार मोती चामलिङज्यू र करिब करिब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाँचथर मञ्चको कार्य समिति लगायत उपस्थित पाँचथरे दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर पाँचथर मञ्चले यहाँ बैरागी काइलाज्यूको सम्मानमा भेटघाट कार्यक्रम राख्ने पहिले जब यहाँ आउनुहुन्छ भन्ने थाहा भएपछि नै हामी किसनजीलाई भने।
फोटोमा छ कि भिडियोमा छ दाइ? फोटोमा बनाइदिनु न।